मन्त्री, देवकी र वसुदेवको विवाह भएको यत्रो डेढ डेढ वर्ष बितिसक्यो, केही खबर आएन। मन्त्री, केही बुझेका छौ? खबर तुरुन्त लिएर आऊ। मन्त्री,
म बुझेर यहाँ समक्ष तुरुन्त हाजिर गराउनेछु। द्वारपाल,
आज्ञा होस् मन्त्रीज्यू।
ती देवकी र वसुदेवको विवाह भएको पनि 1.5-2 वर्ष भइसक्यो, अत्तो पत्तो खबर केही छैन। तिनीहरूलाई, देवकी र वसुदेवलाई दरबारमा तुरुन्त हाजिर गराऊ।
जो आज्ञा मन्त्रीज्यू। उपस्थित गराउनु भन्ने हुकुम भएको छ, जाउँ हेर्नुहोस्।
वसुदेव आउनु पर्ने, आएन।
महाराजको जय होस्। महाराज, हजुरको आज्ञा अनुसार ज्वाइँ वसुदेव र बहिनी देवकीलाई उपस्थित गराएका छौँ। जो आज्ञा महाराज। महाराजको जय होस्।
प्रणाम युवराज। हाम्रो वचनको पूर्व सङ्कल्प अनुसार यी देवकीको पहिलो गर्भबाट जन्म लिएका कीर्तिमान नाम गरेका बालकसहित हाजिर छौँ युवराज।
तिमी वचनका पक्का रहेछौ। तिमीले अझ पुरा गरेका छौ वसुदेव। खै ल्याऊ यो बच्चा, ल्याऊ।
युवराज।
यो बच्चालाई अब म निचोरी निचोरी मारिदिन्छु। मेरो काल त आठौँ गर्भको सन्तान न हो। वासुदेव, लौ तिम्रो लैजाऊ बच्चा फिर्ता। यसरी नै।